खेल डायरी।
नरशमशेर। जर साहब, नेपालमा सुरु सुरु ताकाको खेलकुदको विकास, खेलकुद कसरी प्रारम्भ भएको थियो, तपाईँ कसरी सम्झिनुहुन्छ त्यसलाई?
हेर्नुहोस् सरोजजी, धन्यवाद। अब त बुढो पनि भयो, धेरै त बिर्सेँ होला, तर पहिला सुरुमा चाहिँ मैले भनिहालेँ, जम्मा त्यो बेला यो म्याच यो भने खेल्ने पनि नपाइने, खेल्नै हुने थिएन, केही थिएन। त्यसैले पहिले के थियो चलन भने चारवटा टिम थियो हाम्रो। पहिले जाउला खेलमा भनेको मेरै टिम, थापथली,
ठमेल, लालदरबार
ठमेल, लाल दरबार, यो चारवटा टिम मात्रै थियो पहिले।
टिमै थियो। यो कति सालतिरको कुरा हो?
यो त अब
को महाराज को हुनुहुन्थ्यो यहाँ त्यो बेला?
चन्द्र शमशेर महाराज पाला
चन्द्र शमशेरको पालामा भन्दाखेरि श्री 5 महाराज सरकार त्रिभुवन।
त्रिभुवन
अच्छा,
त्यो बेला थियो, त्यो बेलाको कुरा।
त्यो बेलाको कुरा हो। अनि खेल्ने ठाउँ चाहिँ कहाँ खेल्नुहुन्थ्यो तपाईँ प्रायः?
खेल्ने ठाउँ त त्यही कुरा मैले भन्न लागेको, यो टिम थियो त्यो बेला। यो हाम्रो सिल केही पनि थिएन। हामी कसरी खेल्थ्यौँ भनेदेखि जस्तो थापथलीले मसँग खेल्नु पर्यो भने थापथलीले एउटा लेखेर मात्रै पठाउँथ्यो कि तपाईँसँग फलानु ग्राउन्डमा आज खेल्ने भनेपछि त्यो ग्राउन्डमा हामी गएर खेल्थ्यौँ। ग्राउन्ड कुन थियो भनेदेखि छाउनी थियो, पाटन टुरीखेल, र अहिले जहाँ स्टेडियम बन्यो तल पनि एउटा ग्राउन्ड थियो, पोखरी थियो पहिले नि, त्यहाँ पनि थियो।
छाउनी। ए अच्छा,
यो तिनवटा ग्राउन्ड थियो। अनि उनीहरूले भनेपछि अब पहिले कुरा के त्यही थियो, मैले भने अब जाउला खेलले उसँग खेल्न माग्यो भने, लालदरसँग खेल्न माग्यो भने पहिले मैले चिठी पठाउँथेँ।
लाल दरबारसँग।
एउटा चिठी के भनेर पठाउँथेँ भने हेर्नुहोस् तपाईँसँग फलानु डेट, फलानु दिन, फलानु ग्राउन्डमा आज म्याच खेल्ने भनेपछि उसले त्यही चिठीमा एक्सेप्ट भन्यो भने एक्सेप्ट गरेर पठाउँथ्यो।
अच्छा,
अनि त्यही बेलामा हामी त्यहीँ गयौँ, त्यहीँ खेल्यौँ, त्यहीँ खेल्थ्यौँ।
अनि प्रायः कसैले कसको जित, यो चारवटा टिम जुन तपाईँले भन्नुभयो, थापाथली, ठमेल, लाल दरबार र जाउलाखेल, यसमध्ये जित्ने टिम चाहिँ प्रायः को हुन्थ्यो?
यसमा पहिले पहिले चाहिँ लाल दरबार हुन्थ्यो। त्यो लाल दरबार जित्ने टिम भएको कारण किनभनेदेखि त्यो उता हाम्रो लाउरेहरू, खेलाडी लाउरेहरू यहाँ घर बिदामा आउँथ्यो, उनीहरूले पैसा दिएर त्यही बेला पनि पैसा दिएर ल्याएर खेलाउँथे। लाल दरबार पहिला पहिला त लाल दरबार माथि थियो, धेरै माथि।
लाल दरबारको टिमको क्याप्टन चाहिँ को हुनुहुन्थ्यो वा त्यसमा चाहिँ लिड गर्ने को हुनुहुन्थ्यो?
उसको प्रताप शमशेरको इन्द्र शमशेर भन्ने थियो, वीर शमशेर महाराजको नाति।
अच्छा, तर यो ठमेलको नरसिंह क्याम्प पनि एकदम तगडा मानिन्थ्यो।
त्यो न ठमेल बन्यो त त्यो अर्को ठमेल चाहिँ पछि आयो। त्यो बेला जुन चाहिँ पहिले ठमेल बनेको चाहिँ गोपाल शमशेरहरू, पाल्पा चिफ साहेब, चार बुर्जामा बस्थे उनीहरू, चार बुर्जामै खेल्थे, त्यहाँ पनि खेलिन्थ्यो कहिले।
ए
अनि त्यो टिम थियो। उही हाम्रो चार बुर्जा के घर बागदरबार होइन, अहिले ऊ छैन, बहादुर भवन अहिले त ऊ बन्यो नि, त्यो चार बुर्जा, त्यो चारवटा बुर्जा भयो भने चार बुर्जाहरू हामी ती पछि ऊ त्यो पहिले पाल्पा चिफ साहब गर्थ्यो, हामी ती गराउँथ्यौँ एउटा भित्र, ती खेल्थ्यौँ पनि।
ए ए तर यो खेल्दाखेरि के बाजी राख्ने चलन थियो त्यस्तो के?
बाइस साइज केही थिएन, बाइस साइज चाहिँ थिएन। के थियो भने हामी त्यो गऱ्यो, एक्सिडेन्ट गऱ्यो। अब उसले एकचोटि एक्सिडेन्ट मैले लेखेर पठाएँ के म तपाईँसँग कुन दिन कहाँ फलानु ग्राउन्डमा खेल्ने, तपाईँले एक्सिडेन्ट गर्ने कि नगर्ने खेल्ने भनेपछि उसले एउटा त्यही मैले पठाएको चिठीमा ल एक्सेप्टेड 3 बजे या 4 बजे खेल्ने भनेपछि त्यही ग्राउन्डमा गएर खेलिन्थ्यो हामी।
दर्शकहरू हुन्थ्यो हजुर? दर्शकहरू हेर्ने मान्छे हुन्थ्यो हुँदैन थियो?
पहिले त्यहाँ त्यतिखेर पछिल्लो माध्यमदेखि मात्रै भयो, कहिलेदेखि बाहिरको खुलै म त्यो पछि भन्दैछु, त्यति उसो हुने थिएन, हुन्थ्यो तैपनि सोखिनहरू 300-400 300-400 त हुन्थ्यो हेर्ने। पाटनमा व्रत हुन्थ्यो, किन पाटन ओपन ग्राउन्ड भयो, हेर्न आउने व्रत आउँथे। अनि त्यसो भएर हामी खेल्यौँ। अब जित हारे के भयो, ड्र भए पनि जिते पनि हारे पनि। अनि उसले फेरि हामीलाई च्यालेन्ज गर्छ, त्यो चिठी लेखेर पठाएर,
इमिडिएटली कि केही दिन केही महिनापछि?
केही महिना होइन, 4-5 दिनपछि नै, 4-5 दिनपछि नै उसले के लेख्थ्यो भनेदेखि फेरि मैले लेखेँ, उसले लेखे जस्तो तपाईँसँग हिजो खेल ड्र भयो या जित्यो तपाईँले हार्यो, अब हाम्रो च्यालेन्ज चाहिँ फलानु ग्राउन्डमा फलानु डेटमा 4 बजीदेखि सुरु गर्ने, खेल्ने हुने कि नहुने भनेपछि हामीले पनि त्यो एक्सिडेन्ट गरेर पठाउँथ्यौँ। त्यो त्यस्तो थियो।
प्रायः एम्पायरको हुन्थ्यो त्यो बेला।
एम्पायर राम्रो थियो त्यो बेलामा त। यो मिलिट्रीको उसमा वार टाइमको लाउरे थियो, त्यही एउटा मात्रै थियो त्यो बेला, त्यही हो पुरन सिंह भन्ने, आइजी त होइन, त्यो पुरन सिंह भन्ने थियो। ऊ गोर्खामा गोर्खा राइफलमा खेलेको एम्पायर उसले गर्थ्यो। ऊ यहाँ आएर पनि मिलिट्रीमै झाँक्री भयो। हुनाले
खेल कस्तो, खेल रफ हुन्थ्यो होला, कस्तो हुन्थ्यो खेल?
रफ त तपाईँको अलिक बढ्तै रफ थियो त्यो बेला। कोही कोही त रफ गरी खेल्ने मान्छे नि रफै छानिने पनि थियो त्यो बेला।
हजुर पनि साह्रै रफ खेल्नुहुन्थ्यो अरे।
म पनि रफ त खेल्थेँ जरुर। मलाई सिकाएको कि फुटबल अङ्ग्रेजले सिकाएको कलकत्तामा,
कसरी कहाँ सिकाउनु, अङ्ग्रेजी कसरी सिक्नु तपाईँले,
कलकत्तामा सिकेको। म त कलकत्तामै खेल्थेँ नि धेरै। त्यो म त 3 टिममा खेलेँ, पहिले 3 टिममा भएँ।
कुन टिमबाट?
पहिले मोहन बगानमा गएर खेलेँ, अनि इस्ट बङ्गालमा खेलेँ, अनि आखिर गएर मोहम्मडनमा खेलेँ। त्यो मोहम्मडनमा किन खेलेँ भनेदेखि इस्ट बङ्गाल र यी चाहिँ कस्तो बङ्गाली टिम, मसँग पैसा चाहिँ खुब लिने, फर्स्ट डिभिजनमा खेलाउँदै खेलाएन मलाई, खालि सेकेन्ड डिभिजन सेकेन्ड डिभिजन सेकेन्ड डिभिजन मात्रै खेलाउँथ्यो। अब म त्यति राम्रो खेल्ने भइसकेको थिएँ, तैपनि खेलाएन। अनि मलाई त्यो बेला अलि झोक पनि चल्यो, थिए बदमासहरू भन्यो। अनि एक्सिडेन्टली के पऱ्यो भने मोडर्न स्पोर्टिङको सेन्टर फरवर्ड ऊ थियो रसिद, क्या खेल्थ्यो त त्यो तिनको टिमलाई त के छुनु कसले अहिले, त्यो टिम भएको भए रसिद भन्ने थियो सेन्टर फरवर्ड। ऊ खेल्दाखेरि उसको खुट्टा भाँच्यो।
ए अच्छा।
खुट्टा भाँचेपछि सेन्टर फरवर्ड खेल्ने मान्छे भएन त्यहाँ। मुसलमान कस्तो कट्टर थियो, फेरि अरू जात नलिने, मुसलमान मात्रै लिन्थ्यो, अरू त कोही लिने थिएन नि।
ए
त्यो मोहम्मडन स्पोर्टिङमा पेसवारबाट ल्याउँछ, उताबाट ल्याउँछ, मुसलमान कोही लिने थिएन। खुट्टा भाँचियो। अनि मैले त्यहाँ पावर लिग खेलेको चाहिँ त त्यो बेला चाहिँ मोडर्न स्पोर्टिङको क्याप्टेन थियो ऊ के अरे मासुम, म तपाईँलाई तस्बिर देखाउँछु मसँग छ, मासुम भन्ने क्याप्टेन थियो। त्यसले म खेलेको बिच बिचमा आएर हेर्थ्यो, पावर लिग मात्रै खेल्ने, फर्स्ट डिभिजनमा खेल्नै दिएन। त्यसो खुट्टा भाँच्ने साथ मासुम आएर मलाई आएर के भन्यो भने, सर हाम्रो टिममा खेल्नुहोस् न एकचोटि सेन्टर फरवर्ड। मैले कसरी खेल्नु, तिमीहरू मुसलमानले लिन्नौ, म हिन्दू होइन, तपाईँलाई नेपालको मान्छे म लिन्छु, अब अहिले यस्तो गरेर भए लिन्छु, पक्का लिनुहुन्छ अनि लिन्छु भनेपछि। अब त्यो बेला चाहिँ ट्रान्सफरमा माग्नुपर्छ, न जान्दिनँ खेल्न। मैले त्यो बेला म मोहन बगान छोडेर इस्ट बङ्गालमा खेल्थेँ। अनि इस्ट बङ्गालसँग मैले ट्रान्सफर माग्दाखेरि अब मसँग पैसा धेरै पाइरहने मराहरू ज्यान केही दिएन, ट्रान्सफर नदिकन खेल्न पाइँदैन, टिमै सस्पेन्ड हुन्छ त्यस्तो।
ए अच्छा।
अब त्यस्तो भएको बेलामा के गर्ने, अब मासुमलाई भने हेर मलाई ट्रान्सफर पनि दिएन भने मलाई मुसलमानहरू चलाक छन् नि, उसले के पखत म एउटा जुक्ति गरौँ है त ल भनेर ल भनेर उसले के भनेर सिकायो मलाई भनेदेखि, नेपालबाट आइएफए टिम, आइएफए सिल खेल्न टिम आउँदैछ, त्यो कुरा होइन, टिम आउँदैछ, त्यसैले तिमी चाहिँ नेपाल टिमबाट खेल्नुपर्छ, अब नेपाली भएको भए नेपाली टिमबाट खेल्नुपर्छ भनेर एउटा तार पठाउन लाग्यो तिमीले नेपालबाट भने नेपालबाट होइन, रक्सोलसम्म मान्छे पठाएर त्यही तार पठाएपछि लगेर देखाएर अब म कसरी खेलौँ तिमी कहाँ, मेरो टिम आउँदैछ भनेपछि ट्रान्सफर दियो।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।